रसुवामा आएको बाढी र यसबाट हुन सक्ने मानवीय क्षतिलाई ध्यानमा राख्दै स्वास्थ्य मन्त्रालयले स्वास्थ्य आपतकालीन प्रणाली सक्रिय गरेको छ। यसैगरी घाइतेहरूको तत्काल उपचार तथा रेफरका लागि स्वास्थ्य मन्त्रालयले काठमाडौँका ठूला अस्पतालहरूलाई तयारी राखेको छ। स्वास्थ्य मन्त्रालयले ट्रमा सेन्टर, वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, पाटन अस्पताल, सिभिल अस्पताल र नेपाल प्रहरी अस्पताललाई अलर्ट अवस्थामा राखेको जनाएको छ।
यस्ता किसिमका विपत्तिहरू आउँदा स्वास्थ्य संस्थाहरू कसरी सेवा सञ्चालन गर्ने, त्यो एउटा संस्था चाहिँ कोल्याप्स भयो भने अर्को संस्थासँग कसरी कोअर्डिनेट गरेर सेवा प्रवाह गर्ने, त्यसमा एकदमै धेरै सेवाग्राही जाँदा कसरी गर्ने भन्ने बनाएको जुन आफ्नो कार्ययोजना छ, त्यो कार्ययोजना अनुसार हरेक अस्पतालको आफ्नो विपद सम्बन्धी योजना छ र अस्पताल अस्पताल जोडिएको कार्ययोजना पनि छ। हामी त्यसअनुसार चाहिँ अस्पतालहरू सक्रिय गरेर अरू सहजीकरण गरेर हामीले कामहरू अगाडि बढाएका छौँ। त्यसमा स्थानीय रूपमै स्वास्थ्य सेवा प्रबन्ध गर्ने गरी व्यवस्थापन भएको छ भने त्यसभन्दा बाहेक चाहिँ हामीले त्यहाँ उपचार हुन नसक्ने, त्यहाँ कुनै गाह्रो भएको अवस्थामा काठमाडौँसम्म ल्याउने गरी एम्बुलेन्सहरूको पनि सहजीकरण गरेका छौँ।
मन्त्रालयले अस्पतालहरूलाई अलर्ट अवस्थामा रहन भनेसँगै अस्पतालहरूले सम्पूर्ण व्यवस्थापन गरेको जनाएका छन्। वीर र ट्रमा सेन्टरमा मात्र घाइते तथा बिरामीहरूको उपचारका लागि 100 भन्दा बढी शय्या छुटाएको यी अस्पतालहरूले जनाएका छन्।
एयरपोर्टबाट नेपाल आर्मी र नेपाल प्रहरीले रेस्क्यु गरेर यहाँ काठमाडौँका विभिन्न अस्पतालहरूमा उहाँहरूले चाहिँ डिभाइड गरेर पठाउनुहुन्छ र हामीहरूले चाहिँ करिब 50 जनाभन्दा बढी पेसेन्टलाई चाहिँ अहिले अकोमोडेट गर्न सक्ने क्यापेसिटी छ, त्यही अनुसार चाहिँ तयारी गरेका छौँ। 50 जनालाई हामी अहिले नै गर्न सक्छौँ, अब जरुरी भयो भने त्योभन्दा बढीलाई पनि सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ। यसको साथसाथै वीरमा पनि इमर्जेन्सी खाली गरेर राखेको छ। यहाँ अटेन भने हामीले फेरि पछि वीरमा पठाउँछौँ।
स्वास्थ्य मन्त्रालयका अनुसार घाइतेहरूको स्थानीय स्तरमा पनि उपचारको व्यवस्था मिलाइएको छ भने आवश्यक परेकाहरूलाई काठमाडौँ समेत ल्याइराखिएको छ। तर अहिले पनि कति घाइते छन् र कतिको उपचार चलिरहेको छ भन्ने यकिन विवरण सङ्कलन हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ कृपाल गौतम, काठमाडौँ।